दिदीबहिनी तथा दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर। सभा र यो जुन धरानमा अशान्ति मचाउनको लागि जुन प्रपञ्च रचेको छ, जुन खेलाडीहरूको, जुन तत्त्वहरूको, जुन व्यक्तिहरूको, जुन संस्थाहरूको भण्डाफोर कार्यक्रम गर्न आएका चाहिँ आज यो भानुचोकको प्राङ्गणमा आज हामी 11 दिन भइसकेको छ। आज हामीले यो भानुचोकको आँगनबाट, यो चाहिँ भानुचोकको कालो पिचको माथिबाट हामीले यो हाम्रो राज्यमा, हाम्रो राज्य हो भने, हाम्रो चाहिँ अभिभावक हो भने, हाम्रो जुन हामीलाई अन्याय भएको छ, अत्याचार गरिएको छ, त्यसको विरुद्धमा आवाज उठाइरहेका छौँ। यो आवाज उठाएको पनि आज 11 दिन भएको छ र पनि यो राज्य अझैसम्म पनि मौन बसेको हामीले महसुस भएको छ। त्यसैले यो 11 दिन त के, यो 11 दिन त के, आज यस्ता 11 दिन हामी कैयौँ सहन सक्छौँ, तर हामी अत्याचार अन्याय सहन सक्दैनौँ भनेर यो सडकमा 11 दिन भएको छ हामी यहाँ उपस्थिति भएको। र यो आजको यो चाहिँ भण्डाफोर कार्यक्रम जुन विरोध सभा छ, यो विरोध सभालाई चाहिँ आफ्नो कुरा र आफ्नो भनाइ राखिदिनको लागि यो सभालाई सम्बोधन गरिदिनु हुनको लागि चाहिँ धरानका विषयवटै वार्डबाट आफ्नो तरिकाबाट चाहिँ कोही पाएको हुनुहुन्छ, कोही लट्ठी टेक्दै यो अन्यायको विरुद्धमा हामी बोल्नुपर्छ भनेर यहाँ आइसक्नु भएको छ। त्यसै गरेर म यो सभालाई सम्बोधन गरिदिनु हुनको लागि जो चाहिँ 72 वर्षको हाम्रो मामा हुनुहुन्छ झर्नाबहादुर राई, उहाँलाई यो स्टेजमा आएर, यो प्राङ्गणमा आएर आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
भाइ, आदरणीय मेरा सबै मेरा यो हामी श्रमदान गर्ने हामी सबै दाजुभाइ दिदीबहिनीहरू र अनि पत्रकार, मिडियाकर्मी, आदरणीय उहाँहरूलाई पनि मेरो धन्यवाद छ, नमस्कार छ। मेरो तर्फबाट सबैलाई तपाईँहरूलाई मेरो नमस्कार छ। किनभने अब हामीले यो अब 9जना हाम्रो छोरी चेली र हामीले गरी खानु पनि नपाइने भयो। त्यस कारणले अब हामीलाई मेन चाहिँ केपी ओली हाम्रो अभिभावक मन्त्रीज्यूसँग हामी उहाँको पाउ पर्दैछौँ। किनभने उहाँले अब अहिले उहाँ पनि 72 वर्ष नि पुगिसक्नु भएको छ सायद। अब हामीले के गर्नुपर्छ, अब धर्म गर्नु पर्यो, धर्म गरेर नाम कमाएर शिलालेख राख्नु पर्यो। तपाईँले हामीले जति अब हामी नेपाली बनेको, हामी एउटा कृषक र काम गरी खाने मान्छे हो। हामीले काम गरी खाने पनि नपाइने के हो? यो टेम्पूलाई पनि पक्रेकै, टेम्पूले पनि पक्रेर लगेकै छ। उसको छोराछोरी जहानहरू रुइरहेछ, कराइरहेछ। र तपाईँहरू सिडिओज्यू र केपी ओलीज्यू, प्रधानमन्त्री अभिभावकहरू तपाईँहरू र सिडिओ हजुर पनि अभिभावक हो, यो छानबिन गरेर निर्दोषी व्यक्तिहरूलाई हाम्रो छोरी चेली र दाजुभाइ, हाम्रो टेम्पुवा दाजुभाइहरूलाई तपाईँहरूले छिटोमा छिटो तपाईँहरूले निर्दोषी नै छन् उहाँहरू, निर्दोष दोषी भएदेखि कारबाही गर्नै पर्ने हो। हामीले तपाईँहरूलाई यो अपेक्षा नै राख्दैनथ्यौँ, किनभने हामी निर्दोषी छौँ। त्यस कारणले तपाईँहरूमा माग गरेका छौँ, छिटोभन्दा छिटो तपाईँहरूले रिहाई गरिदिनुहोस्। हामीलाई यो यस्तो घाममा हामीलाई दुःख नदिनुहोस्। तपाईँको जनता हो हामी, तपाईँको छोराछोरी हो। तपाईँले हामीलाई देश गर्दा विकास गर्दाखेरि तपाईँले हामीलाई एकदम हौसला दिनुपर्छ। हामीले विकास गरेको, राज्यको विकास गरेको, नाम कमाएको, तपाईँको नाम चल्छ। हामीले विकास गरेको भने हामी काम गरी खाने मान्छेलाई त्यसरी जेलमा नराख्नुहोस्। हामीले विकास देखाउँदैछौँ। हामीले किनभने फेसबुकमा देखाइसकेको छौँ हामीले विकास कति गरेछौँ। धरानमा आउनु पानीको अभावले पानी हाम्रो मेयरले दिइसकेको छ। तपाईँहरू पक्ष पनि हामीले लागि परेकै हो, किनभने एमालेमा पनि दगुरेकै हो, हामी कङ्ग्रेसमा पनि दगुरेकै हो, माओवादीमा पनि दगुरेकै हो। तर हामीले त्यति किनभने हामीले तपाईँहरूले पहिला पाउ मोल्नुभयो, पाउ मोलिसके भोट दिएपछि तपाईँहरूको अनुहार देख्नु पाइएन, विकास देख्नु पाइएन। त्यसकारण अब हामीले जुन चाहिँले विकास गर्छ त्यहीपट्टि निहुर हामी लाग्छौँ। तपाईँहरूले आरिस नगर्नुहोस्, विकास गर्नेले तपाईँहरूले हौसला दिएर तपाईँले छिटोमा छिटो यो हाम्रो छोरीचेली काम गरी खाने छोरीचेलीलाई श्रमदान गरी खानेलाई विकासमा हामीले फेसबुकमा देख्नु भएको छ कति छ यहाँ जानुहोस्, यो सबै देखिसक्नु भएको छ। त्यो विकास गर्ने मान्छेलाई हामीले छेन विदाई गरेर छिटोमा छिटो तपाईँले सिडिओ, अब सिडिओ, प्रधानमन्त्रीज्यू, अरू राष्ट्रपतिज्यू, अरू के अरे राष्ट्रपतिज्यू, मुख्यमन्त्रीज्यू, सिडिओज्यू, सबैले तपाईँहरूले यो देख्नु भएको छ फेसबुकमा। हामीलाई यसरी दुःख नदिनुहोस्, तपाईँहरूको जनता हो हामी। छिटोमा छिटो त हाम्रो छोरीचेलीलाई तपाईँले, तपाईँको छोराछोरी हो, तपाईँको नाति नातिना हो, यिनीहरूको बच्चाहरू छ, रुइरहेको छ, कराइरहेको छ। त्यो टेम्पुको उसको नानीहरूलाई टेम्पू उधाएर पारिराखेको छ। तपाईँहरूले थुन्दा यो अपराध हो, यो अपराध नगर्नुहोस्। छिटोमा छिटो तपाईँले रिहाई गरिदिनुहोस् भन्दै मेरो अनुरोध छ तपाईँहरूमाथि सबैमा। धन्यवाद।
धन्यवाद छ जर्नबहादुर राई, जो चाहिँ यो अन्यायको विरुद्धमा निरन्तर यो 11 दिनसम्म उहाँको निरन्तर सहभागी रहेको छ। उहाँ यो हाम्रो स्वतन्त्र दिदीबहिनी तथा दाजुभाइहरू मध्येमा अलिक चाहिँ उमेर पाएको जस्तो लाग्छ। उहाँको उमेर 72-73 पुगिसकेको छ। उहाँलाई पनि अन्यायको महसुस भएर यो 11 दिनको चाहिँ जुन विरोध सभालाई सम्बोधन गर्नको लागि त्यत्तिकै जोस लिएर यहाँ उपस्थिति भइसक्नु भएको छ। म आज यही माइक मार्फतबाट, यही चाहिँ भेला मार्फतबाट म भन्न चाहन्छु, आज यो जुन विरोध सभा जुन अन्यायको विरुद्धमा लडेको छौँ, जुन हामीले न्याय पाउनुपर्छ भनेर जुन यो 11 दिन हामी यहाँ उपस्थिति भएका छौँ, तर यहाँ धरानका केही व्यक्तित्वहरूले यो भेलालाई एक पक्ष भेला भनेर सम्बोधन गरिरहेका हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यस्ता भ्रमहरू नफैलाइदिनु हुनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु, यो भेला धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूको हो। यो भेला धरानको नागरिक दाजुभाइहरूको हो। यो भेला कसैको पक्ष विपक्षको पनि यो भेला होइन। यो भेला भनेको अन्यायको विरुद्धमा जुन किसिमले राज्यले एक पक्ष निर्णय गर्यो, एक पक्ष निर्णय गरेर जुन किसिमले हाम्रा धरानका स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूलाई धरपकड गरियो, त्यसको न्यायको लागि यो भेला हो। यो कुनै पक्ष विपक्षको होइन। तर आज ती पक्ष विपक्ष छुट्याउने दलहरूले आज हामीलाई त्यस्ता भ्रमित कुराहरू गरेर धरानमा अफवाह फैलाइरहेको हामीले सुनिरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने, पक्ष भनेको के हुन्छ भने तपाईँहरू जस्तो जुन 5वटा दलले खुलियाम विज्ञप्तिमा निकालेर त्यो चाहिँ त्यसलाई के भनिन्छ, त्यसलाई चाहिँ पक्ष भनिन्छ जस्तो लाग्छ। तर यो भेला पक्ष विपक्षको होइन। म सम्पूर्ण चाहिँ धराने न्यायप्रेमी जनताहरूलाई यो जानकारी गराउन चाहन्छु। म आफैमा जनमुक्तिको राष्ट्रिय जनमुक्ति पार्टीको सुनसरी सचिव भएकोले नाताले गर्दाखेरि जुन धरानमा अन्याय दिदीबहिनीहरूलाई भयो, मजदुर साथीहरूलाई भयो, त्यसको न्याय पाउनुपर्छ भनेर म यो सडकमा सस्फूर्त आएको छ। यो कसैको मेयरको पक्षमा होइन, यो सञ्जिता धमलाको पक्षमा होइन। हामी सत्यताको पक्षमा छौँ, अन्यायको पक्षमा छौँ। यति भन्दै म हाम्रो अर्को वक्तालाई म यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि म आमन्त्रित गर्न चाहन्छु, जो चाहिँ सङ्घीय लोकतान्त्रिक सङ्घीय मञ्चका सुनसरी सचिव हुनुहुन्छ। उहाँ आफैमा पनि महिला हुनुहुन्छ। त्यसैले यो अन्यायको विरुद्धमा सम्पूर्ण धरानका सङ्घ संस्था दलले साथीहरूलाई पनि हो यो सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च जत्तिकै यो जनताको आवाजलाई सम्बोधन गर्नका लागि यहाँ उपस्थित हुनुपर्छ भन्दै आज हामीले हाम्रो यो 11 दिनको कोण सभा विरोध सभामा यस्ता हामीलाई न्याय दिनुपर्छ भन्ने सङ्घ संस्थाहरू जोडिने क्रम जारी छ। भएन भने हामी अहिलेसम्म शान्तिपूर्वक तरिकाले राज्यका निकायहरूलाई हामीले हाम्रो सुनाइरहेका छौँ। त्यसैले यो गोलबन्द भएर हामीले अर्को निर्णय गर्न नपरोस् भनेर आज यो सङ्घीय लोकतान्त्रिक सङ्घीय मञ्चका चाहिँ पवित्र लिम्बुज्यू त्यो विषयलाई लिएर यहाँ एकबद्धता जनाउन आइसक्नु भएको छ र आफ्नो भनाइ राखिदिनको लागि पवित्र लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विरोध सभाको कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णमा मेरो सङ्घीय न्यानो अभिवादन तथा सेवारो नमस्कार, जोजलप्पा फ्यापुला झोरले यहाँहरूलाई अभिवादन गरी म अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। यहाँहरू सम्पूर्णलाई थाहै छ, हामी 11 दिनदेखि चाहिँ चिच्याइ चिच्याइ यो भानुचोकको धरानको मुटु भानुचोकमा उभिएर हामी न्यायको लागि अन्यायको लागि हामी बोलिरहेका छौँ। हामी चिच्याइ चिच्याइ यस्तो घाम नभनिकन न्यायको लागि समानताको लागि हामी यहाँ उपस्थित भइरहँदा र यहाँ चिच्याइ चिच्याइ हामीले बोलिरहँदा पनि आजसम्म पनि राज्यको कानमा पुगेको छैन कि क्या हो, राज्यको आँखाले पनि देखेको छैन कि क्या हो। यो विभेद र यो अन्यायको लागि हामी हमेसा लड्नेछौँ र यो राज्यले, म फेरि पनि भन्न चाहन्छु, यो राज्यले किन विभेद गरिरहेको छ? हाम्रो देशमा दुई प्रकारको संविधान, दुई प्रकारको कानुन छ कि क्या हो? कसैलाई न्याय हुन्छ त्यही कानुनले भने कसैलाई अन्याय हुन्छ र हामी चाहिँ एकदमै अन्याय भएको महसुस गरिरहेका छौँ। जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ हामी खडा हुन्छौँ। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सचिव पवित्रा हुक्पा चङबाङ र हामी हमेसा जता जता अन्याय हुन्छ त्यहाँ बोल्ने गर्छौँ र यहाँ चाहिँ एकदमै अन्याय भएको महसुस भइरहेको छ। कसैले भने एउटा निवेदन र उजुरी दिँदासम्म पनि, छलफलसम्म पनि नबोलाउने त्यो राज्यले निर्दोष हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पक्रेर यत्रो दिनसम्म हामीले न्यायको भिख माग्दा माग्दै शान्तिपूर्ण धरनामा हामी बस्दा बस्दै पनि उहाँहरूले अनदेखा अनसुनी किन गरिरहेको छ? यो म राज्यसम्म र सुनसरी जिल्लाको सिडिओसम्म यो भिडियो जाओस् र किन चाहिँ यसरी उहाँहरूले हामी शान्तिपूर्ण धरनामा बसिरहेका छौँ, शान्तिपूर्ण हामीले माग गरिरहेका छौँ। हामीले एकदमै आग्रहपूर्ण हाम्रो पक्राउ परेका दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहाई होस् भनेर हामीले बारम्बार चाहिँ 11 दिनसम्म बारम्बार हामीले तपाईँहरूमाथि अनुरोध गरिरहँदा पनि तपाईँहरूले किन अनदेखा र अनसुना गर्नुहुन्छ? यसको प्रतिफल चाहिँ एकदमै नराम्रो हुन्छ। म यहीँबाट चेतावनी सम्झिनुहुन्छ भने चेतावनी नै सही, म चेतावनी दिन चाहन्छु। यदि राज्यले चाहिँ यसरी अनदेखा गरिरहनुहुन्छ या अनसुना भनौँ कि कानो र अन्धा जस्तो भइरहनुहुन्छ भने यस धरनाको रूप अलग हुनेछ। आज त केही पनि होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू थोरै मात्रामा उपस्थित भएको छौँ। हामी जानी जानी थोरै मात्रामा उपस्थित भएको छौँ, किनकि यहाँनिर धेरै मात्रामा उपस्थित भयो भने चाहिँ यहाँनिर अलिकति यातायातमा पनि अलिकति गाह्रो हुन्छ, आउने जाने यातायातलाई भनेर पनि हामी थोरै मात्रामा मात्रै उपस्थित भएको छौँ। यसै गरी राज्यले चाहिँ विभेद गरेर हाम्रो पक्राउ परेका निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई यस 24 घन्टासम्म पनि छोड्नु भएन भने चाहिँ हामीले हाम्रो यो धरनाले अर्कै रूप लिन सक्ने सम्भावना छ। यहाँहरूले हाम्रो सिडिओ साहबले पनि यस मेरो भिडियो सुनिरहनु भएको छ भने यहाँ पनि अलिकति तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यस उग्र रूप आइसकेपछि बढाउन चाहन्छु। हामी यो 11 दिन त के हो, हामी 11 महिनासम्म पनि यहाँ धरना दिएर बस्न सक्छौँ र हामीले हाम्रो तागत त हामीले देखाएकै छौँ न, हामी के केसम्म गर्न सक्छौँ भन्ने। हामीलाई जेल जानुको डर छैन। पक्रिने हो भने लानु, सबैजनालाई लगेर जेल पस्नुहोस्, तर 11 दिन पुगिसक्दा पनि हाम्रो निर्दोष दाजुभाइ दिदीबहिनीलाई नछोड्नुको मतलब के हो? ज्यान मारेको थियो कि गाई मारेको थियो कि के मारेको थियो? जसलाई चाहिँ तपाईँहरूले गिरफ्तारी गर्नुपर्ने, कसैलाई भने खुलेआम छोड्ने, कसै निर्दोष नागरिकहरूलाई तपाईँहरूले समातेर थुन्नु त सजिलो हुन्छ नि त, सिधा सादा छ। त्यस कारणले पनि तपाईँहरूको कानुन चाहिँ एकदमै विभेदयुक्त छ, विभेदित छ।